नमस्कार, मलंगवा नगरपालिका तथा एकीकृत सामुदायिक दिगो विकास केन्द्र र शान्ति इन्स्टिच्युट युट्युब च्यानलको प्रत्यक्ष सहभागितामा सञ्चालित यस कार्यक्रममा म रामप्रवेश महतो पुनः तपाईहरु समक्ष तपाईहरुलाई स्वागत गर्नको लागि उपस्थित भइसकेको छु। यसभन्दा पहिलेको टपिक्स एभरेजको पार्ट 3 आज म लिएर आएको छु। यदि यसभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने प्लिज एकपल्ट आई बटनमा क्लिक गरेर सबै भिडियोहरू हेर्नुहोला र राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज म टाइप 3 को क्वेसनहरू लिएर आएको छु। टाइप 3 कस्तो खाले क्वेसन छ भने यहाँ पहिलो क्वेसन हेर्नुहोस्। 10 विद्यार्थीको औसत उमेर 20 वर्ष छ। 10 विद्यार्थीको यहाँ विद्यार्थी संख्या औसत उमेर 10 विद्यार्थीको औसत उमेर 20 वर्ष छ। एउटा विद्यार्थी थपिँदा औसत 1 ले वृद्धि हुन्छ भने थपिएको विद्यार्थीको उमेर कति हो? अब यहाँ हेर्नुहोस् त, विद्यार्थी थपिँदा औसत पनि वृद्धि भयो। विद्यार्थी थपिँदा के भयो? औसत वृद्धि भयो भने पक्कै थपिएको विद्यार्थीको उमेर औसत भन्दा बढी होला। थपिएको विद्यार्थीको उमेर औसत भन्दा बढी होला। या विद्यार्थी थपिँदा हाम्रो औसत घट्छ भने औसत भन्दा थपिएको विद्यार्थीको उमेर कम होला। तर यहाँ थपिएको कारणले 1ले वृद्धि भएको छ, यसको मतलब पक्कै यो जुन औसत दिएछ 20 भन्दा बढी त्यसको विद्यार्थीको उमेर होला। अब के भनेको छ एकपल्ट फेरि 10 विद्यार्थीको औसत उमेर 20 वर्ष छ, एउटा विद्यार्थी थपिँदा औसत 21 हुन्छ। यदि विद्यार्थी एक थप्छ भने 11वटा विद्यार्थी हुन्छ अनि औसत कति भएर जान्छ? 1ले वृद्धि हुन्छ, 21। पहिला 20 थियो, अब 21। अब जम्मा एकछिन यो जम्मा कति हुन्छ? 200। यसको जम्मा कति हुन्छ? 21, दाईँको 210 र एउटा अझै 21 जोडिन्छ भने हाम्रो 231 भएर जान्छ। अनि अब यो यसभन्दा बढी छ, कतिले बढ्यो त? 31 वर्षले बढ्यो। यो नै हाम्रो थपिएको विद्यार्थीको उमेर भएर गयो। यसैले अर्को तरिकाले यो हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, तर अब एउटा अर्को मेथड सर्ट ट्रिक्स लिएर आएको छु, त्यसमा हामीले मल्टिप्लाई पनि गर्नु पर्दैन। हेर्नुहोस् त, 10 विद्यार्थीको औसत 20, अब 11 विद्यार्थीको औसत हो 21, यसको फरक 1, यसको फरक पनि 1, यो फरकले यसमा मल्टिप्लाई गर्नु, यो फरकले यसमा मल्टिप्लाई गर्नु, जोडिदिनुहोस्, हाम्रो काम सक्यो। 1 गुणे 21 प्लस 10 गुणे 1, 21 प्लस 10 भनेको 31 वर्ष यसको उमेर भयो। यो फर्स्ट मेथड थियो, यो सेकेन्ड मेथड थियो। अब हामी सेकेन्ड मेथडबाट सबै क्वेसनहरू गर्दा हाम्रो ठिक हुन्छ। यो इन्क्लुड विद्यार्थीको मतलब विद्यार्थी थपिँदाको यो कन्डिसन थियो भने अब यो रिड्युस विद्यार्थी कम हुँदा विद्यार्थी घटाइदियो भने हाम्रो औसतमा केले के फरक पर्छ? हेर्नुहोस्, 20 विद्यार्थीको औसत तौल 30 केजी छ, एउटा विद्यार्थीले हटाइयो भने औसत 1ले घट्छ भने हटाइएको विद्यार्थीको तौल कति छ? 20 विद्यार्थीको तौल 30 केजी, एउटा विद्यार्थी हटाइयो भनेको 19 विद्यार्थीको तौल 1ले औसत घट्यो भनेको 29 भयो, यो 29 केजी भयो। अब हामी यसको फरक 1, यसको फरक 1, यसले यसमा मल्टिप्लाई गर्नु, यसले यसमा मल्टिप्लाई गर्नु, हाम्रो एन्सर आउँछ 1 गुणे 29 प्लस 20 गुणे 1, 29 प्लस 20 भनेको 49 हाम्रो एन्सर भयो। यो तरिकाले जाँदा हाम्रो 10 सेकेन्ड भित्रै बन्छ। यो तरिकाले गर्दा पनि हाम्रो हिसाब बन्छ। हेर्नु, 20 को 30 थियो, जम्मा कति? 600। अब 19 को 29 भयो, जम्मा कति हुन्छ? 19 र 29 मल्टिप्लाई गर्नुहोस्। मैले सर्ट ट्रिक सिकाएको छु। 9 9 81, हातमा लाग्यो 1, यसले यसमा मल्टिप्लाई गर्नु 9 हुन्छ, 9 दुना 18 हुन्छ, 9 18 1 7, 8 दुना 16, 8 3 24, 1 25 अनि 2 हुन्छ, यो 5 यहाँ लेख्नुहोस् अनि 2 2 4 भयो, 451 भयो, 451 भयो। फरक कति भयो हेर्नुहोस् त, हाम्रो 9 4 49 वर्ष, 49 केजी छ भने केजी।
हटाइएको विद्यार्थीको तौल कति हुनुपर्छ? 49 केजी हुनुपर्छ। यसरी हामीले हटाइएको, इन्क्लुड गरेको, थपिएको विद्यार्थी छ, हटाइएको विद्यार्थी छ भने यो ट्रिक्सबाट गर्दा हामीले यति मल्टिप्लाई पनि गर्नु पर्दैन। त्यसकारण सेकेन्ड मेथडबाट हामी अब जान्छौँ। तेस्रो क्वेसन हेर्नुहोस्, 50 जना विद्यार्थीको औसत तौल 20 केजी छ। 10 जना विद्यार्थी थपिँदा औसत 1ले वृद्धि हुन्छ भने 10 जना विद्यार्थीको औसत तौल कति हुन्छ पत्ता लगाऊ। 50 जनाको तौल औसत 20 केजी, 10 जना थपियो भने 60 जनाको तौल एकले थपिँदा औसत एकले वृद्धि हुन्छ भने 21 भएर जान्छ। अब यसको फरक 10, यसको फरक 1, यसले यसमा मल्टिप्लाई गर्नु, यसले यसमा मल्टिप्लाई गर्नु, जोडिदिनु। 10 गुणे 210 प्लस 50 गुणे 1। अब यो भयो हाम्रो 21 भयो। 10 गुणे 21 भनेको 210 प्लस 50 भनेको 260। यो त जम्मा आयो, कतिजनाको आयो? 10 जनाको आयो तौल। तर के सोधेको छ? 10 जनाको औसत तौल सोधेको छ भने 10 ले भाग गरिदिनु भने 26 केजी भएर जान्छ औसत। ठिक छ। अब यहाँ हेर्नुहोस् त, 30 विद्यार्थीको औसत उमेर 18 वर्ष छ। एकजना विद्यार्थीको सट्टा एक शिक्षकलाई समावेश गर्दा औसत एकले बढ्छ भने शिक्षकको उमेर कति छ? अब यसभन्दा पहिला के थियो, हामीले विद्यार्थी थपिँदा या विद्यार्थीलाई हटाउँदा या कसैलाई थपिँदा हटाउँदा क्वेसन थियो। तर यो क्वेसन के छ भने रिप्लेस गर्दा एकजनाले हटाएर अर्कोजनाले राखेको छ। रिप्लेस गरेको अवस्थामा यस्तो क्वेसन आयो भने, रिप्लेस गर्दाखेरि यस्तो क्वेसन आयो भने हामीले के गर्नु? हेर्नु, एभरेज औसत प्लस सङ्ख्या बढेको छ भने प्लस दिने, घटेको छ भने माइनस दिने। एभरेज प्लस यहाँ के भनेको छ, समावेश गर्दा औसत एकले बढ्छ अनि सङ्ख्या इन्टु वृद्धि। यदि बढेको छ भने यस्तो कन्डिसनमा, रिप्लेसको कन्डिसनमा बढेको छ भने औसत प्लस सङ्ख्या इन्टु वृद्धि। औसत कति छ? पहिलाको औसत 18 वर्ष छ प्लस सङ्ख्या कति छ? 30 जना थियो, एकजनाले हटाएर एकजना राख्यो, हाम्रो 30 जना रहन्छ। इन्टु वृद्धि एकले हुन्छ भने एक वृद्धि 18 प्लस 30 भनेको हाम्रो 48 वर्ष कसको उमेर आयो? शिक्षकको उमेर आयो। यो क्वेसन हेर्नुहोस्, 6 कामदारको औसत उमेर 28 वर्ष छ। एउटा कामदारलाई हटाएर अर्को थपिँदा औसत उमेर एकले कम हुन्छ भने हटाएको कामदारको उमेर कति हुन्छ? यहाँ हटाएको छ, रिप्लेस गरे एउटा 6 कामदारको औसत उमेर 28 वर्ष छ, एउटा कामदारलाई हटाएर अर्को थपिँदा औसत उमेर एकले कम हुन्छ। एकजनाले हटाएर अर्को थपिँदा पनि हाम्रो औसत एकले कम भएको छ भने त्यो मान्छेको उमेर कति थियो भनेर हटाएको कामदारको उमेर कति थियो भनेर क्वेसन छ। यस्तो क्वेसन आयो भने औसत अब यहाँ घटेको कारणले माइनस थपिँदा औसत उमेर एकले कम हुन्छ, माइनस सङ्ख्या इन्टु कमी। अब यहाँ हेर्नुहोस् त, औसत हाम्रो कति थियो? 28 वर्ष, सङ्ख्या 6, एकजनाले हटाएर एकजना थपियो, प्लस इन्टु 1 कमी एकले भएको छ, 28 माइनस 6 भनेको 22 एन्सर हुन्छ। यो क्वेसन हेर्नुहोस्, 40 विद्यार्थी र शिक्षक सहित कामदारको औसत तौल 30 केजी छ। शिक्षकको सट्टा विद्यार्थी राख्ने हो भने औसत तौल 0.5 केजीले घट्दछ भने नयाँ विद्यार्थीको तौल पत्ता लगाऊ। शिक्षकको सट्टामा विद्यार्थी राख्यो भने त औसत तौल त घट्छ नै, त्यसकारण घटेको भएको कारणले हामीलाई औसत 30 माइनस विद्यार्थी सङ्ख्या 40, 40 इन्टु 0.5 भयो, 30 माइनस 20 भनेको विद्यार्थी कति वर्षको थियो? 10 वर्षको। जुन नयाँ विद्यार्थी आयो त्यो 10 वर्षको थियो। 8 जना विद्यार्थीको औसत तौल 65 केजी छ। एकजनालाई हटाएर नयाँ व्यक्ति लिँदा औसत 1.5 ले वृद्धि हुन्छ भने नयाँ विद्यार्थीको औसत विद्यार्थीको तौल पत्ता लगाउनुहोस्। यस्तो क्वेसन आएको छ, यसभन्दा पहिला पनि गरिसकेका छु। एभरेज भनेको एभरेज कति छ? 65, वृद्धि भएको छ भने प्लस, घटेको छ भने माइनस, वृद्धि भएको छ सङ्ख्या इन्टु वृद्धि, 65 प्लस सङ्ख्या छ 8, वृद्धि 1.5 ले भएको छ, 65 प्लस 12 भनेको 77 वर्षको 77 केजी नयाँ विद्यार्थीको तौल हुन्छ। यो लास्ट क्वेसन हेर्नुहोस्। ए बी सी र डी को औसत उमेर 40 वर्ष छ। ए बी सी डी को औसत 40 भनेको 4ले यसलाई टोटल गर्दा जम्मा हाम्रो कति हुन्छ? एउटा ई भन्ने व्यक्ति समावेश हुँदा औसत 1ले बढ्छ। 4 जनाको औसत कति छ? 40। एउटा थपियो 5 जना भयो, औसत कति हुन्छ? समावेश गर्दा औसत 1ले बढ्छ भनेको 41 भएर बढ्यो। यसको फरक निकाल्नुहोस्, यसको फरक निकाल्नु, यसले यसमा मल्टिप्लाई गरिदिनु, यसले यसमा मल्टिप्लाई गर्नु। 1 गुणे 41 प्लस 4 गुणे 1 बराबर 41 प्लस 4 भनेको 45। यो कसको उमेर भयो? एउटा ई भन्ने व्यक्ति थपिएको छ भनेको ई को उमेर हाम्रो आयो। अझै यसमा क्वेसन डबल क्वेसन राखिएको छ। ए लाई हटाएर अर्को यो व्यक्ति आउँदा औसत 42 हुन्छ। पहिला त हामी एउटा ई भन्ने व्यक्ति थपिँदा औसत 1ले बढ्छ भने ए देखि ई सम्म A plus B C D र ई को जम्मा कति हुन्छ? 41 औसत छ भने 41 ले मल्टिप्लाई हुन्छ भने 5 5 चौका 20, 205 हुन्छ। अब यसबाट के भनेको छ? ए लाई हटाएर अर्को यफ थपिँदा, ए लाई हटाउनु छ, ए लाई हटाएर यफ थपिँदा औसत 42 हुन्छ। अब बी सी डी र ई र एउटा यफ भन्ने व्यक्ति थपिँदा औसत 42 हुन्छ भने 42 गुणे 5, 5 चौका 20, 5 दुना 10, 5 चौका 20 1 21, 210 आयो। अब भनेको छ यो त हाम्रो ए सहितको भयो। एलाई हटाएर अर्को यफ व्यक्ति आउँदा औसत 42 हुन्छ। एलाई हटाइदियो र यफ भन्ने व्यक्ति आयो भने 42 हुन्छ भने बी सी डी र यफ को औसत निकाल्नु छ भने B C D E F छ, तर क्वेसन के छ? बी सी डी र यफ, बी सी डी र यफ छ, ई छैन। ई लाई हटाउनु छ भने ई को उमेर त हामी पत्ता लगाएको छौँ यहाँ 45, यहाँबाट 45 घटाइदिन्छ। अब हामीले 5 आयो, यो भयो 20 बाट 16, 165 भयो। अब बी सी डी र यफ को टोटल, बी सी डी र यफ को टोटल छ 165 भनेको एभरेज पत्ता लगाउँदा 4ले भाग गर्ने, जति आउँछ त्यति हाम्रो एभरेज हुन्छ। ल यही क्वेसन, यो क्वेसन पछि म अब पार्ट 3, हामीले पार्ट 3 मा यतिकै क्वेसन राखेका थियौँ। यसभन्दा अर्को क्वेसन मैले अर्को पार्टमा राखेको छु। यति भन्दै यदि भिडियोहरू हेर्नु भएको छैन भने, यसभन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने आई बटनमा क्लिक गरेर हेर्नुहोला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु र सब्सक्राइब अहिलेसम्म गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु। यति भन्दै आज म बिदा लिएँ। धन्यवाद।